मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ।
मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, यो एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, जनता
दर्ता गर्ने बेलामा कति
भाइ बधाई छ।
ए
सर्टिफिकेट चाहिँ पहिला लिएर आउँ।
धेरै क्यामेरा, कति धेरै क्यामेरा।
कसैले कोअर्डिनेट गरे? अलि धक्का लियो, अलि धक्का लियो, अलि नधकलिदिउँ न, अलि उता जानुभयो, अलि पछाडि जाउँ न, अलि धेरै धक्का लियो कि।
नधकालौँ है प्लिज। भाइ
एकचोटि मलाई त्यो बजाउन मन लाग्यो, मलाई बजाउन मन लाग्यो।
जय घन्टी, जय घन्टी।
धेरै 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 बधाई।
कुर्सी छ, कुर्सी कुर्सी।
बजाउनुहोस्, तपाईँले बजाउन सक्नुहुन्छ?
पछि अर्को सचाएर लिने। हजुर, साइन हुँदैछ अरे।
सबैले नबिर्सिनु।
रन्जुको आमा।
कसरी कहाँबाट जानुहुन्छ?
हिजो मात्र मैले भान्जी हानेको क्या हलोसँग 5000को।
बसेको टेबल मुनि छिर्नु, यहाँभित्र छिर्नु।
जित्यो।
तपाईँले जित्नुभयो त, बेलुका पैसा माग्ने मैले।
हजुर ठिक छ। होइन,
अहिले एकछिन पछाडि गर्ने भनेर भन्नुभएको थियो, सानो के त्रुटि भयो भनेर फोन आएको थियो।
कुरा भइसक्यो मेरो।
अब अहिलेलाई कसरी गर्ने?
होइन, त्यो अनुसूची 28 को सट्टा 25 लेख्नुभयो अरे।
नमस्कार हजुर, नमस्कार। त्यसमा त्यो लेख्दाखेरि अनुसूची 28 सट्टा 25 भयो अरे, त्यसमा त्यो मिलाएर दिने भन्ने कुरा गर्नुभएको छ। हामीलाई ठिकै छ, फर्मालिटीको हिसाबले फरक परेन।
हस् हस् हस्, म एकदमै क्राउडभित्र छु, मैले धेरै कुरा गर्न सकिनँ।
अहिलेलाई त्यही।
यहाँ सबैलाई धन्यवाद छ है।
हजुर,
ल ल ल, हस् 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 हस्।
हो, मोटो निकालिदिनु।
अघि चाहिँ 12:15 मा गर्ने भन्ने भयो होइन, अहिले चाहिँ हामीले ठुलो फङ्सन गराएरै गर्छौँ, सबैजनालाई यहीँबाट गर्छौँ।
ए ल ल ल, पछि दिनुहुन्छ, हामी अरूहरू
अहिले 1-1.5 घन्टामा तपाईँहरूलाई कल गर्छौँ, अहिले गर्दैनौँ भन्नुभयो।
मलाई फेरि अघि भर्खर फोन गर्नुभएको थियो गर्ने भनेर।
मलाई त अनि 12:15 मा बोलाइदिनु, अझ साइत हेरेर उहाँले
त्यही भन्नुभयो। अघि बाटोमा आउँदाखेरि चाहिँ त्यो के त्रुटि भयो अरे एउटा टाइपिङमा, त्यही भएर हो।
त्यही होला। उसो भए
अहिले हामी अब भइसकेको छ घोषणा, त्यही अनुसारले।
अब भित्र जाँदा ऊ अधिकृतै हुनुहुन्न।
अनि ठाकुरजी त हुनुहुन्थ्यो त, ठाकुरजीसँग कुरा भएको थियो अघि।
उसो भए हामी यहाँबाट निस्क्यौँ न त, धन्यवाद दिएर।
त्यसो गरौँ न, उहाँले केही दुई चार शब्द बोलिदिनुहुन्छ, त्यसपछि उहाँलाई रेस्ट गर्न पठाइदिउँ, फेरि पछि
हुन्छ
यो माला लाउने भनेको रन्जु म्याडम
हुन्छ, लगाइदिनु न त।
रुबी रौनियार बधाई छ है यहाँलाई,
साथीहरू नमस्कार,
नमस्ते रुबीजी, नमस्ते।
बोलिदिनु ल अलिकति।
अहिले म सबैसँग
बोल्छु भन्नुभएको छ कि सबैमा है, बोल्छु भन्नुभएको छ।
बस्नु होला साथी हो,
यता बसौँ म, यता बसौँ।
तपाईँले नै बोलिदिनुहोस्।
बसिरहेको छु। हुन्छ। टोपी खोल्दिनँ।
तपाईँसित नम्बर छ?
ए तेलै तेलै तेल लाग्छ, खोल्दिनँ म।
मलाई नम्बर फरवर्ड गर्नु न ल।
अब सर्टिफिकेट चाहिँ 1-1.5 घन्टा लाग्ने भयो।
केही हुँदैन, तातिन्छ टाउको।
अब त्यो चाहिँ प्रक्रियागत काम बाँकी रहेको हुनाले बाँकी चाहिँ अब मतगणना
अहिले नदिनु घन्टापछि हामी यहाँबाट निस्किन्छौँ, अब पछि जाउँला।
छैन भन्दै हुनुहुन्थ्यो त, मलाई त केही समस्या छैन भन्दै हुनुहुन्थ्यो त।
हामीले उहाँलाई
ठिक छ, हजुर त्यही अनुसार मिलाएर गरिदिनु।
हामी अलिकति पछाडि जानु पर्यो, थोरै पछाडि, थोरै पछाडि, थोरै पछाडि, थोरै अलि
हजुरलाई शुभकामनै दिन बिर्सेछु,
केही
ओपन स्पेस भयो।
बधाई छ।
छैन, म लिउँला नि पछि।
आएको छैन।
लगाइदिने भन्नुभयो।
हुन्छ ल है, रन्जुजीले बोल्दै हुनुहुन्छ है त हजुर।
होइन, उहाँले लगाइदिनु।
ल ल ल, एकछिन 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 एकछिन।
सबैजनालाई मेरो धेरै धेरै न्यानो अभिवादन, नमस्कार। यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेदवारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जित म आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
रन्जुजी अलिकति थोरै भनिदिनुहोस् न।
ठिक छ, ठिक छ, त्यसले भन्नु होइन। ल यहाँबाट उठ्नु।
माला लगाइदिनु।
हस् साथीहरू, अब
योजना
मेरो घाँटी साह्रै नै गाह्रो भइरहेछ, म बोल्न सक्दिनँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी केही प्राविधिक कारणले उहाँको सर्टिफिकेट लिन बाँकी नै छ।
बोलिहाल्नुहुन्छ नि है।
केही प्राविधिक कारणले केही बेरपछि उहाँले सर्टिफिकेट लिनुहुन्छ। अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना म अहिले उहाँलाई धेरै बेर पुर्याइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई बधाई बधाई, यहाँहरू बधाईको हकदार यहाँहरू होइन, यहाँहरू सबैको प्रयासबाट यो सम्भव भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई। साथीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यस पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गरे, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनता त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई त्यसको लागि र उहाँको बाँकी जीवन जनताको, मतदाताको र एक नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, जनता।